अनि तपाईँको श्रीमती सुत्केरी हुनुहुन्छ, 20 दिनको सुत्केरी हुनुहुन्छ भन्ने तपाईँलाई थाहा छ कि छैन सर?
एउटा महिला आज 20 दिनकी सुत्केरी भएकी छिन्। सुत्केरी भएको बेलामा पौष्टिक तत्त्व खानुपर्ने त कहाँ हो कहाँ, तर उनको यस्तो अवस्थामा बास भइरहेको छ कि साँच्चीकै त्यो देख्दा आँखाबाट आँसु नै झर्छ। एउटी महिलाले यति धेरै दुःख किन भोग्नुपर्ने? कारण बन्यो श्रीमानले वास्ता नगर्नु। साँच्चीकै आज 20 दिनकी सुत्केरी भएकी यी दिदीले 3 छाक म भोकै बसे खाना खाइन भन्दाखेरि हाम्रो मन कति रह्यो होला, अनि यो सुन्दा हजुरलाई कस्तो हुन्छ होला? 20 दिनकी सुत्केरी भइसक्दा पनि आफ्नो शरीरबाट अझै पनि रगत बग्दै गरेको छ, तर घरका हरेक काम उनले आफै भ्याएकी छिन्, किनकि उनलाई सघाउने अरू कोही पनि छैन। घर पनि यस्तो अवस्थामा छ कि एउटा बिछ्याउने र ओढ्ने अवस्थाका सामान कपडाहरू केही पनि छैन। चिसोले गर्दा सुत्केरी दिदीको मुख सुन्निएर यति ठुलो भइसकेको छ अनि त्यसमा बसिरहेकी छिन्। चिसो प्लास्टरबाट कति चिसो आउँछ होला, अनि खानालाई एक छाक छैन भनिसकेपछि हामीले सहन नसकिसकेपछि हामीले आफ्नो तर्फबाट जे जति गर्न सकेका थियौँ आज उनलाई गरेका छौँ। यदि तपाईँले यो दृश्य हेर्दै हुनुहुन्छ भने, सायद यदि तपाईँ महिला हुनुहुन्छ भने अझै पनि तपाईँलाई धेरै कुराहरूले पोल्नेछ। सुत्केरी हुँदाको पीडा अनि सँगसँगै बग्ने रगतलाई लिएर उनले आज यो कोठा यति डुङडुङती गनाउने भएको छ अनि फोहोरै फोहोर छ। त्यो अवस्थामा एउटा तातो पानी पनि खान नसक्ने अवस्था कि यी दिदीको कहानीलाई लिएर तपाईँको साथमा उपस्थित भएका छौँ। यो देख्दाखेरि हामी निकै आत्तिएका पनि थियौँ, तर के गर्नु, हामीले जति सकेका छौँ त्यति मात्रै गर्न सकेका छौँ, बाँकी तपाईँको जिम्मामा छोडेका छौँ।
अनि तपाईँले यतिखेर वास्ता पनि गर्नुहुन्न रे, तपाईँ आउँदा पनि आउनुहुन्न रे, झगडा गर्नुहुन्छ रे, अरूसँग कुरा गरेर बस्नुहुन्छ रे। श्रीमतीलाई यतिखेर तपाईँले साथ दिनुपर्ने अवस्थामा यसरी तपाईँ भागेर हिँड्न पाइन्छ? फोन काटिदिनु भयो उहाँले। रगतहरू बग्ने त्यस्तो अहिले त भएको छैन नि तपाईँलाई?
बग्छ।
अझै पनि बग्छ?
हजुर।
चेकअप गराउन जानुभयो कि स्वास्थ्य चौकी जानु भएन? महिलाको जिन्दगी कतिखेर सबैभन्दा नाजुक अवस्थामा हुन्छ भन्दा सायदै सबैलाई थाहा हुन्छ होला, जब उनी दुई जिउकी हुन्छन् अथवा सुत्केरी हुन्छन्। रुनुभएको?
होइन।
कति वर्षकी हुनुभयो?
अहिले 25 भयो।
25 भयो। आज सुत्केरी भएको कति दिन भयो?
हजुर। 20 दिन भयो।
20 दिन भयो। अनि मैले सुनेअनुसार बाबु जन्मिने दिन पनि बाबु जन्मिएर यतातिर रगतामै भएर बसिरहेको, जन्मिसकेपछि तपाईँ भाँडा मस्काउँदै हुनुहुन्थ्यो अरे हो?
हो।
अनि त्यसपछि यो पनि साबुन भयो, अनि यो ज्वानो मेथीहरू लिएर आएको छु, यसको पनि झोल बनाएर खानुहुन्छ, थाहा छ नि हजुरलाई है? अनि त्यसपछि यो 2 पोका मैले दाल पनि लिएर आइदिएको छु, यो दाल पनि राम्रोसँग खानु होला, दालको झोलहरू बनाएर खानु होला। अनि यो तेल छ, यो तेल पनि छ होइन। तपाईँले नयाँ कपडा नै दिनुपर्छ भन्ने पनि छैन, तपाईँसँग न्यानो कपडा, फाल्तु कपडा यदि तपाईँसँग ब्ल्याङ्केट छ, सिरकहरू छ, डसनाहरू छ, ओढ्ने ओछ्याउने बिस्ताराहरू केही छ भनेपछि हामीलाई फोन गर्नुहोस्, हामीले नम्बर राखिदिएको हुन्छौँ, हामीलाई दिनुहोस्, हामीले यहाँ ल्याएर पुर्याइदिन्छौँ। तपाईँले नयाँ नै किनेर पैसा खर्च गरेर दिनुपर्छ भन्ने पनि छैन। तर एउटा महिलाले आज 20 दिन सुत्केरी भएको हुँदा पनि 2 छाक अथवा 3 छाक अथवा 3 दिनको छाक खाना खाएको छैन भन्दा तपाईँ विश्वास मान्नुहुन्छ? श्रीमान कता हुनुहुन्छ हजुरको?
खोइ कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ, फोन गरेर कुन ठाउँमा छ म आउँछु भनेको, त्यो पनि होइन। अहिलेसम्म फोन गऱ्यो केही पनि भन्दैन, कहाँ छ कुन ठाउँमा छ म आउँछु भन्दा पनि पत्याउँदैन। अब के यहाँ छु पनि भन्दैन, उहाँ छु पनि भन्दैन, नभएरै हो।
हिजो
हिजो थिएन नै, म त बेलुका पनि त्यतिकै सुतेँ।
नखाइकन सुत्नुभयो, केही पनि थिएन?
हजुर। थिएन।
सुत्ने ठाउँ सुत्केरी 20 दिनको सुत्केरी सुत्ने ठाउँ यस्तो छ, यतातिर चिसो छ, सिमेन्टको तलतिर हेर्नु यहाँ पानी नै पानी छ, फोहोरै फोहोर छ। यस्तो अवस्थामा यो बाबुको भविष्य कस्तो होला, बाबुको स्वास्थ्य कस्तो होला, सँगसँगै सुत्केरी आमाको अवस्था कस्तो होला, त्यो हामीले महसुस मात्रै गर्न सक्छौँ। फोन गर्नुभएछ, दुईचोटि फोन गर्नुभयो, फोन उठेन। फोन नउठिसकेपछि उहाँले मलाई त्यत्तिकै कराउनु भयो, म्यासेज लेख्नुभयो, त पागल होस् कि के होस् भनेर यस टाइपको बोल्न नसक्ने म्यासेज गर्नुभएको थियो।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईँहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
महिलाको जिन्दगी कतिखेर सबैभन्दा नाजुक अवस्थामा हुन्छ भन्दा सायदै सबैलाई थाहा हुन्छ होला, जब उनी दुई जिउकी हुन्छन् अथवा सुत्केरी हुन्छन्। त्यतिखेर महिलालाई राम्रोसँग स्याहार गर्न सकिएन भने उनलाई त्यो खपट सदैव जीवनभर चलिरहन्छ, यानि कि उनी शारीरिक रूपमा अथवा मानसिक रूपमा विक्षिप्त हुन पुग्छिन्।
यतिखेर शरीरलाई चाहिने पौष्टिक आहार तत्त्वहरू खान नपाउँदा पेटमा रहेको बच्चा र जन्मिसकेको बच्चालाई दुध पनि नपुग्न सक्ने सम्भावना हामी सबैलाई थाहा छ। तर एउटा महिलाले आज 20 दिन सुत्केरी भएको हुँदा पनि 2 छाक अथवा 3 छाक अथवा 3 दिनको छाक खाना खाएको छैन भन्दा तपाईँ विश्वास मान्नुहुन्छ? मान्नुहुन्न पक्कै पनि। अहिलेको समाजमा, अहिलेको जमानामा त्यस्तो मान्छे पाउन गाह्रो हुन्छ होला भनेर सोच्नु भएको छ भने आजको यो भिडियो हेर्नुहोस्, तपाईँ 3 छक्क पर्नुहुन्छ। आज सुत्केरी भएको 20 दिन भयो तर उहाँले अझसम्म खाना खान पाउनु भएको छैन। श्रीमानले हेला गर्नुहुन्छ अथवा श्रीमानले वास्ता नै गर्नुहुन्न। बच्चा जन्मिसकेपछि बच्चा रगताम्य भएर यतातिर फालिएको छ भने उहाँ चाहिँ त्यही रगतसँगै आफै भाँडा माझ्न जानुहुन्छ भन्दाखेरि यो पनि तपाईँ विश्वास मान्नुहुन्न। आजको यति क्रिटिकल अवस्थाको दिदीलाई हामीले भेटाएका छौँ। आज जुन सुत्केरी बस्ने घर कस्तो हुन्छ तपाईँलाई थाहा छ होला नि, सुत्ने ठाउँदेखि लिएर उसलाई खुवाउने आहाराहरू कस्तो हुन्छ भनेर तपाईँलाई थाहा छ भने मेरो यतातिर हेर्नुहोस् त, यहाँ ब्याकग्राउन्ड सुत्केरी बस्ने ठाउँ एउटा चिसो प्लास्टर छ, त्यसमाथि एउटा सानो म्याट ओछाइएको छ, त्यसमा एउटा कम्बल त्यही पनि यताउताबाट दिनुभएको रहेछ। यस्तो अवस्थामा आज 20 दिनकी सुत्केरी दिदी बसिराख्नु भएको छ भन्दा हामीलाई पनि कति गाह्रो भयो होला। हामीलाई खबर आयो, खबर आइसकेपछि हामी पुग्दा यस्तो अवस्था छ होला भनेर हामीले सोचेका पनि थिएनौँ र कल्पना सम्मत पनि गरेका थिएनौँ। तर यहाँ आउँदा जे देख्यौँ त्यो देखिसकेपछि हाम्रो हृदय नै भक्कानिन थालेको छ। मनमा धेरै कुराहरू खेल्यो। सायद आज हामी नेपाली मनहरूले सहयोग गर्नुपर्ने पीडित भनेको त उहाँ पो रहेछ जस्तो लाग्यो। त्यही भएर आज हामीले धेरै केही पनि नसके पनि हाम्रो तर्फबाट अथवा हामीले जे गर्न सक्छौँ, सुत्केरीलाई स्याहारमा लाग्ने खर्चहरू के के हुन्छन् सम्पूर्ण कुराहरू मैले लिएर आइदिएको छु। ज्वानो, मेथी, तेल, नुन, बेसार, दाल, चामल हरेक कुरा लिएर आइदिएको छु। उहाँको घरमा एक दाना पनि छैन भनिसकेपछि बाँकी म उहाँसँग कुराकानी गर्छु, उहाँको कुरालाई हामी सुनौँ। दिदी हजुरको नाम के हो भन्नु त?
मेरो कृष्ण कुमारी मगर हो।
रुनुभएको?
होइन,
कति वर्ष कि हुनुभयो?
अहिले 25 भयो।
25 भयो। आज सुत्केरी भएको कति दिन भयो?
हजुर, 20 दिन भयो।
20 दिन भयो। के के छ तपाईँसँग खाना लाउने चिजहरू के के छ, खाने चिजहरू के के छ घरमा?
खाने त खै के हेर्नु न, सबै थोक त्यहीँ छ।
चामल केही पनि छैन?
चामल खै मम्मीले बेलुका ल्याउनु भएको होला, 2 किलो चामल त्यहीँ होला।
2 किलो चामल।
हजुर,
काम गर्न पनि जानुहुन्छ अहिले?
छैन, अहिले त गएको छैन म त।
अनि कसले मम्मीले काम गरेर ल्याएर दिनुहुन्छ?
हजुर।
मम्मी भनेको सासु आमा।
हजुर,
अनि अर्को बाबु पनि छ तपाईँसँग? कति वर्षको छ ठुलो बाबु?
ठुलो बाबु 2 वर्षको छ।
2 वर्षको छ। सुत्केरी भएको आज 20 दिन भयो।
हजुर,
सुत्केरीको स्याहारहरू पाइराख्नु भएको छ त?
छैन।
किन छैन त त्यो पनि भन्नुहोस् त।
अब खै के, अब आमा काममा जानुहुन्छ अनि कसले गर्नुहुन्छ र?
कसले गर्नुहुन्छ? श्रीमान कता हुनुहुन्छ हजुरको?
खोइ कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ, फोन गरेर कुन ठाउँमा छ म आउँछु भनेको, त्यो पनि होइन। अहिलेसम्म फोन गऱ्यो केही पनि भन्दैन, कहाँ छ कुन ठाउँमा छ म आउँछु भन्दा पनि पत्याउँदैन। अब के यहाँ छु पनि भन्दैन, उहाँ छु पनि भन्दैन।
सुत्केरी भएको आज 20 दिन भयो भने 20 दिनभित्रमा श्रीमान कति दिन आउनु भएको छ यहाँ?
जन्मेको भोलि 2 दिनमा आउनुभएको थियो के अरे, जन्मेको भोलिपल्ट आउनुभएको थियो, त्यहाँबाट फुच्चे लिएर गएर 4 दिन पछाडि आउनुभएको थियो। एक दिन त्यही पनि आएर गइहाल्नु भएको, बिहान आउनुभएको दिउँसो जन्म।
सम्बन्ध कस्तो छ श्रीमानसँग तपाईँको? राम्रो छ कि नराम्रो छ?
अहिले त अब त नराम्रै भन्नुपर्छ नि, अब
नराम्रो।
त्यसलाई केटीसँग बोल्नु परेको होला, अब के भन्ने, अब
उहाँ अरू केटीहरूसँग बोल्ने काम गर्नुहुन्छ?
बोल्दो त रहेछ नि। अब मैले अस्तिदेखि थाहा पाएर त्यही भएर मैले अब त्यसो नगर, मोबाइलै मेरो खोसेर लगिदिएको छ उसले।
साँच्चै कि दर्शकबिन ल हेर्नु न, सुत्केरी 20 दिनको सुत्केरी भनिसकेपछि कति न्यानो ठाउँ चाहिन्छ अथवा अहिलेको यो चिसो मौसममा यस्तो अवस्थामा बस्नुभएको छ। सायद क्यामेरामा तपाईँलाई हामीले देखाउने कुराहरू देखाउन सकेनौँ होला, तर तपाईँ यहाँ आएर आफ्नै आँखाले हेर्नुहुन्छ भने तपाईँलाई विश्वास लाग्दैन कि उहाँले यस्तो अवस्थामा पनि बसिराख्नु भएको छ। बाबुलाई चिसो हुनसक्छ, बाबुलाई चिसो भएको हुनसक्छ, निमोनिया लाग्न सक्छ, हजुरलाई थाहा छै छैन?
छ नि।
छ। अघि भन्नुभयो तपाईँले खाना नखाएको कति छ, खाना खानु भएन र कति भयो तपाईँले खाना नखानु भएको?
मैले अघि 2 बजे पकाइदिनु भयो बुवाले, अनि खाएको।
त्योभन्दा अगाडि कति दिन खानु भएन भनेर भन्दै हुनुहुन्थ्यो हजुरले? कति दिन खाना खानु भएन?
2 दिन खाएन, हिजो नभएरै हो, हिजो थिएन नै, म त बेलुका पनि त्यतिकै सुतेँ।
2 दिन खानु भएन। किन खानु भएन? नभएर? हिजो नखाइकन सुत्नुभयो, केही पनि थिएन।
हजुर, थिएन,
अरूले बुवा मम्मी सासू ससुराले कहाँ खाएर आउनुभयो त?
मासतिर खाएर आउनुभयो होला नि।
ए उहाँहरू होटलमा खानुहुन्छ?
हजुर,
तपाईँलाई उहाँहरू चाहिँ होटलमा खानुहुन्छ, तपाईँलाई चाहिँ यहाँ भए पनि नभए पनि वास्ता गर्नुहुन्न। सासू ससुराले माया गर्नुहुन्छ कि नै?
छैन, खै गर्ने भएदेखि यसो गर्थ्यो र।
आफूहरू उता सुत्नु रहेछ होइन? तपाईँलाई यहाँ यो भाडा कसले तिर्छ यहाँको?
हजुर, भाडा त खै अब कसले तिर्छ, मिलेर तिर्दो हो नि।
मिलेर तिर्ने। तपाईँले काम पनि गर्नुहुन्थ्यो पहिला?
पहिला काम गर्थ्यो, ज्यामिने काम।
के काम गर्नुहुन्थ्यो? ज्यामिने काम गर्नुहुन्थ्यो।
हजुर,
आज 20 दिनको सुत्केरी बाबुलाई तेल सेल घस्ने काम गर्नु भएको छ कि छैन?
गस्छ।
घस्नु भएको छ?
हजुर,
दुःख, साह्रै दुःख छ तपाईँलाई थाहा, तपाईँले जति भन्न सक्नु भएन नि। यस्तो अवस्थामा तपाईँ बस्नुभयो भने भोलि बिहान तपाईँलाई धेरै रोगहरू लाग्न सक्छ, तपाईँलाई थाहा छ? यस्तो चिसो सुत्केरी अवस्थामा यस्तो ठाउँमा बस्नुभएको छ, चिसोमा बस्नुभएको छ, एउटा सिमेन्टको चिसो तलबाट आउँछ, झ्यालबाट राम्रोसँग हावाहरू धेरै हावा चिसो हावा आयो भने बिरामी हुन्छ भन्ने थाहा छ कि छैन हजुरलाई?
छ।
हजुरको घर चाहिँ कता, आफ्नो माइती घर चाहिँ कता?
भोजपुर हो।
भोजपुर। माइतीबाट हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेर्नुहुन्छ?
आउनु भएको छ माइतीबाट कोही?
छैन, अहिले त उहीँ बोलाउनु हुँदैछ। अनि यत्रो बच्चा बोकेर म कहाँ जानु सकिन्छ र उहाँ?
अनि मैले सुनेअनुसार बाबु जन्मिने दिन पनि बाबु जन्मिएर यतातिर रगतामै भएर बसिरहेको, जन्मिसकेपछि तपाईँ भाँडा मस्काउँदै हुनुहुन्थ्यो अरे हो?
हो।
तपाईँलाई थाहा थियो किन त्यस्तो त्यो सुत्केरी
अनि अब हेर्नु त अब त्यस्तोहरू छ, अनि पत्याउँदैन। पानी ल्याऊ भन भने मसँगै मुखमुखै लाग्छ। अनि के गर्नु मैले?
को लाग्छ मुखमुखै?
ऊ त्यहाँ देख्नु भएको छैन, बसिरह्यो
ऊ चाहिँ को हो?
नन्द हो।
नन्द। तिमीले सघाउँदैनौ भाउजूलाई?
पानी ल्याऊ भन भने त राँडीलाई भन्दै उफ्रिँदै कुद्छ, उफ्रिँदै उफ्रिँदै कुद्छ बाहिर बाहिर।
त्यस्तो भन्न हुन्न, त्यस्तो भन्न हुन्न। तिम्रो जे भने ठुलो हुनुहुन्छ, मम्मी जस्तो मान्छे हो होइन नानी, सघाउनुपर्छ। तिमी चाहिँ बुझ्ने भइसकेछौ, नन्द भइसकेपछि तिमीले राम्रोसँग गर्नुपर्छ। कति वर्षकी भयो तिमी? 9 वर्षकी। 9 वर्षकी मात्रै छौ तिमी। उहाँले त्यस्तो बोल्नुहुन्छ?
जहिले त्यसै भन्छ। अनि पानी ल्याऊ भन भने अनि आफै जानु परेन पानी लिनु, पानी लिनुपर्ने आफै जानु। अनि भाँडासाँडा सबै मस्काउनु पर्छ मैले नै। उनीहरूले खाएको धरी ऊ भित्र थुपारी राखेर हिँड्छ।
यो अवस्थामा पनि तपाईँले मस्काउनुपर्छ।
अनि कसले मस्काइदिन्छ र? अनि आमा बिहानै जानुहुन्छ, जुरुक्क उठेर हिँडिहाल्नुहुन्छ।
अनि दिउँसो केही खाजा खानु पऱ्यो भने के खानुहुन्छ त?
छ भने खायो, छैन भने त्यतिकै।
छ भने खायो। अहिले चाहिँ तपाईँले के खानुभयो बिहान? भात खानुभयो?
अहिले भर्खरै अघि खाना खायो।
भात र दाल खानुभयो?
हजुर,
के को तरकारी खानुभयो?
मासु खायो अघि।
मासु खानुभयो आज? ल, मैले तपाईँलाई तपाईँको केही पनि छैन भनिसकेपछि यो आज हामीले यस्तो होला भनेर सोचेको थिइनँ, मैले अघि नै भनिसकेँ। यतिसम्म दुःख हामीले थाहा पाउन महसुस गर्न सकेन यहाँ आइसकेदेखि। त्यही भएर मैले 4 केजी चामल लिएर आइदिएको छु, यो मसला लिएर आइदिएको छु। अनि त्यसपछि यो चाहिँ जाइफल भन्छ, थाहा छ किन हजुरलाई? थाहा छ नि है, कसरी खानुपर्छ हजुरलाई थाहा होला नि सबै कुरो। यो जाइफल छ। अनि त्यसपछि यतातिर मैले यो 2 पोका सरफ लिएर आइदिएको छु होइन। कपडाहरू त्यो सानो बाबुलाई यस्तो फोहोरमा नसुताउनु होला, रोगहरू लाग्छ। यो साबुन भयो, अनि त्यसपछि यो पनि साबुन भयो, अनि यो ज्वानो मेथीहरू लिएर आएको छु, यसको पनि झोल बनाएर खानुहुन्छ, थाहा छ नि हजुरलाई है। अनि त्यसपछि यो 2 पोका मैले दाल पनि लिएर आइदिएको छु, यो दाल पनि राम्रोसँग खानु होला, दालको झोलहरू बनाएर खानु होला। अनि यो तेल छ, यो तेल पनि छ होइन। अनि यो नुन पनि छ, आयोडिन नुन, अर्को ढिका कुन नुन खानुहुन्छ तपाईँले? यस्तो यो नुन खानुहुन्छ कि यस्तै खानुहुन्छ नि है, यो खानु होला।
यस्तै खान्छ।
अनि भोक भोकै चाहिँ नसुत्नु होला, बरु यताउता घर छिमेकीहरू हुनुहुन्छ उहाँहरूलाई भन्नु होला मैले खाएको छु।
अघि पनि माथिको दिदीले ढेँडो पकाएर ल्याइदिएको थियो, त्यही खाएको।
ढिँडो पकाएर ल्याइदिनु भएको थियो, माया गर्नुहुन्छ होइन यताउताको छिमेकीले?
माथिबाट दिदीले ल्याइदिनु भएको थियो, दुध ढेँडो घिउ हालेर ल्याइदिनु भएको रहेछ, त्यही खाएको।
हजुरले माया बसेर बिहे गर्नुभएको हो कि घरबाट मागेर दिनुभएको?
माघी बिहे हो।
मागी बिहे हो। उहाँले पहिला चाहिँ कस्तो थियो उहाँको बानी?
पहिला त थिएन यस्तो त, खै अहिले चाहिँ खै के भयो।
कति वर्षको हुनुभयो श्रीमान?
श्रीमान अहिले 23 वर्ष होला,
23 वर्षको। तपाईँ चाहिँ कति वर्ष?
25।
25 वर्ष। भनेपछि पहिला त्यस्तो हुनुहुन्थेन, अहिले चाहिँ यस्तो हुनुभयो है, यस्तो हुनुभयो।
अहिले चाहिँ यस्तो भयो।
तपाईँले सोच्नु भएको थियो माघी विवाह गरेर आइसकेपछि आज यस्तो अवस्था होला भनेर सोच्नु भएको थियो?
थिएन।
सोच्नु भएको थिएन। अहिले कस्तो लाग्छ त आफूलाई? दुःख लाग्छ कि सुख लाग्छ कि के लाग्छ?
अहिले त अब त दुःखै त होला नि, अब के गर्ने, अब सोचेर पनि भनेर पनि नहुने।
त्यो नानी बाह्र 4 दिनपछि पनि बुढाले केही ल्याएर आयो कि खाली हात आयो तपाईँकोसँग आउँदा?
बच्चा हेर्न आउँदा केही पनि ल्याउनु भएन?
थिएन, केही पनि लिएको थिएन। अह,
अहिले फोन गरे पनि अहिले उठाउनुहुन्छ किन फोन?
त्यतिकै आयो।
फोन त उठाउनुहुन्छ।
ल खोइ फोन गर्नु त, फोन गर्नु त एकचोटि, म कुरो गर्छु।
अनि रातको 12 बजी।
साँच्चीकै भन्दाखेरि आज सम्पूर्ण नेपालीहरूले हेर्नुपर्ने भिडियो चाहिँ यो छ, किनकि एउटा महिला त्यसमाथि 20 दिनको सुत्केरी हुनुहुन्छ, 1 वर्षको छोरा ठुलो पनि भइसकेको छ। यो अवस्थामा यो दिदीको बास यस्तो छ कि तपाईँ यहाँ आएर हेर्नुभयो भने तपाईँ चकित पर्नुहुन्छ, किनकि सिमेन्ट छ, तलतिर प्लास्टर छ, ओढ्ने बिछ्याउने यहाँ तपाईँले देखिराख्नु भएको छ कस्तो छ अवस्था भनेर। यतातिर सामानका कुटिरा कुटिराहरू छ, यहाँ वरिपरि फोहोरै फोहोर छ, उता पनि फोहोरै फोहोर छ। अब उहाँले यस्तो अवस्थामा सायद सफा गर्न सक्नुहुन्न होला, सघाउनेले नसघाएपछि यतिखेर चाहिने भनेको श्रीमान हो। सुत्केरी अवस्थामा हुँदा श्रीमानभन्दा अरू कोही पनि हुँदैन। तर हो उहाँले भनेअनुसार भैँमै सुताए पनि तर राम्रोसँग न्यानो भएर सुत्न पाएको भए अझै पनि राम्रो हुन्थ्यो होला। तर उहाँसँग ओढ्ने ओछ्याउने केही पनि छैन। धेरै महानुभावहरूले हेर्नु भएको छ भनेपछि धेरै सङ्घ संस्थाबाट हेर्नुभयो होला, मानव अधिकार कर्मीहरू भनेर भन्नुहुन्छ। मानव अधिकार कर्मीहरू भइसकेपछि आज यो ठाउँमा आएर तपाईँले अलिकति पनि थोरै रूपमा सहयोग गर्न सक्नुभयो भने साँच्चीकै तपाईँ मानव अधिकारकर्मी भएको चाहिँ राम्रो हुनसक्छ, अथवा हो साँच्चीकै मानव अधिकार कर्मी हो भनेर तपाईँलाई गर्व पनि लाग्न सक्छ। हामीले आफ्नो अवस्थाबाट जे सक्यौँ हामीले त्यति मात्रै गर्ने हो। हामीले पीडितको दुःखलाई लिएर तपाईँको साथमा प्रस्तुत गरिदिने हो। तपाईँले हेरिसकेपछि हजुरको मनमा लागेका कुराहरू हजुरले सकेको सहयोग गर्नुहुन्छ। श्रीमानको फोन। हेलो,
हजुर
नमस्ते हजुर, नमस्ते।
नमस्ते।
हजुरको म यहाँ घरमा छु, तपाईँ कता हुनुहुन्छ अहिले?
म यता
अनि तपाईँको श्रीमती सुत्केरी हुनुहुन्छ, 20 दिनको सुत्केरी हुनुहुन्छ भन्ने तपाईँलाई थाहा छ कि छैन सर?
हजुर
तपाईँको श्रीमती 20 दिनको सुत्केरी हुनुहुन्छ, तपाईँलाई थाहा छ कि छैन?
हजुर
म मिडियाबाट बोल्दैछु।
हजुर।
अनि तपाईँले यतिखेर वास्ता पनि गर्नुहुन्न रे, तपाईँ आउँदा पनि आउनुहुन्न रे, झगडा गर्नुहुन्छ रे, अरूसँग कुरा गरेर बस्नुहुन्छ रे। श्रीमतीलाई यतिखेर तपाईँले साथ दिनुपर्ने अवस्थामा यसरी तपाईँ भागेर हिँड्न पाइन्छ? फोन काटिदिनु भयो उहाँले।
जहिले त्यसै गर्छ भन्यो भने।
अब तपाईँलाई फेरि नराम्रो गर्ने होला, फेरि अब मलाई यस्तो भन्न लगाइस् भनेर भन्नुहुन्छ कि भन्नुहुन्न त्यस्तो कुराहरू?
यो भन्यो भने माथि पुलिसकर्मीले भन्यो भन्न।
होइन, अब भन्ने त होला नि, अब
यहाँनिर पुलिस हुनुहुन्छ होला, यतातिर दिदीहरू हुनुहुन्छ, छिमेकीहरू हुनुहुन्छ, सबैलाई यदि त्यस्तो केही गर्न खोज्नुभयो भने भन्नु होला होइन। अब सायद अब मिडियाको अगाडि मेरो बेइज्जत गराइस् अथवा यस्तो गरिस् भनेर पनि भन्न सक्नुहुन्छ, आएर पिट्न पनि सक्नुहुन्छ, किनकि मान्छेको स्वभाव हेर्दाखेरि उहाँ अब यस्तो अवस्थामा श्रीमतीले छोड्न सक्नुहुन्छ भने उहाँलाई त जे पनि गर्न सक्नुहुन्छ, त्यो त पक्कै पनि हामीले अनुमान गर्न सक्छौँ। केही पनि छैन यो घरमा, उहाँलाई चाहिने सामग्रीहरू केही पनि छैन। हामीले जे सक्यौँ त्यो दिएका छौँ, तपाईँले जे सक्नुहुन्छ त्यो दिनुहुन्छ भन्ने हामीलाई आश छ। अब माघी विवाह गरेर आइसकेपछि यस्तो दिन भोग्नु पर्ला भनेर सोच्नु भएको थियो तपाईँले?
थिएन।
अहिले चाहिँ के लाग्छ, साँच्चीकै बिहे गरेर गलतै गरेछु जस्तो लाग्छ कि के लाग्छ दिदी?
हजुर, गलतै गरेँ नि मैले नै बिहा गर्नुलाई। पढ्दा पढ्दै बिहा गर्यो, अहिले आएर यस्तो अवस्थामा छोडेर त्यसले त्यस्तो गर्छ भने त अब।
अहिले तपाईँलाई केही अप्ठ्यारो भइरहेको छ, बिरामी केही हुनुभएको छ तपाईँलाई?
छैन।
त्यस्तो केही पनि भएको छैन, गाह्रो भएको छैन नि, पेटहरू दुख्ने यताउता केही पनि भएको छैन?
छैन। छैन।
अनि बाबुलाई
बाबुलाई पनि छैन अहिले त।
अझ मैले अघि त्यहाँ सामान किन्न जाँदाखेरि त्यहाँ सुनेको कुरा, बाबुले त दुध खान पनि मुखै खोलेको थिएन अरे 2 घन्टासम्म हो?
थिएन पहिला त, जन्मिँदा त।
जन्मिँदा दुधै खान सकेन होइन?
छैन, दुध पनि आउँदैन थियो, 3 दिनसम्म नआएको दुध, अनि त्यहाँबाट दुध किनेर ल्याएर खान्थ्यो।
उहाँले दुध दानी दिनुभएछ कि के डब्बा दिनुभयो भन्दै हुनुहुन्थ्यो हो?
हजुर।
अहिले खुवाइराख्नु भयो, अहिले चाहिँ आउँछ दुध हजुरको?
अहिले त आउँछ, पुग्छ बाबुलाई त।
पुग्छ उसलाई बाबुलाई? रुन्छ कि रुँदैन राति?
रुँदैन।
रुँदैन। सानो बाबु 1 वर्षको होइन, 2 वर्षको बाबु भनेपछि दुईवटा बच्चा छ।
2 वर्षको।
यति यो उमेरमा दुईवटा बच्चा ठिकै पनि हो, तर एक हिसाबले गर्नुपर्ने पाउनुपर्ने स्याहारहरू पाउनु भएको छैन। अब जे जति छ यो सबै यो लिएर आएको चिजहरू यस्तै थन्काउने मात्रै होइन कि यो सबै खानु होला, खानुहुन्छ नि यो?
खान्छ।
अल्छी नमान्नु होला। अब जे जस्तो भए पनि हुन त यो अवस्थामा तपाईँले काम गर्नुपर्ने त होइन, तर अब केही पनि नभएपछि आफ्नो ज्यानलाई पनि जोखिममा राखेर काम गर्नु पर्यो। खानाको लागि भए पनि यो सम्पूर्ण कुराहरू खानु होला, अलिकति सफा राख्नु होला जति सक्नुहुन्छ। तपाईँले यो बाबुलाई ओढाउने लगाउने कपडाहरू, आफूले ओढ्ने ओछ्याउने कपडाहरू सफा गर्नु होला। यो साबुन सरफ लिएर आइदिएको छु, यसले धोएर घाम लाग्छ सुकाउनु होला। अनि यतातिर सबै सफा गर्नु होला, बाहिरतिर नराख्नु होला, चिसो छ। तपाईँलाई थाहा छ नि, सबै मैले सम्झाउनु पर्दैन, किनकि एउटा बच्चा अवश्य तपाईँको 2 वर्षको भइसकेको छ, सबै कुरा थाहा होला तपाईँलाई, थाहा छ कि छैन?
छ।
थाहा छ है। अब धेरैजनाले हेर्नु भएको छ, उहाँलाई केही भन्न मन लागेको छ हजुरलाई? धेरै दाई दिदीहरू अङ्कल आन्टीहरूले सबैले हेर्नुभएको छ हजुरलाई यतिखेर होइन, यस्तो अवस्थामा हुनुहुँदो रहेछ तपाईँ भनेर केही भन्न मन लागेको छ उहाँहरूलाई?
छैन।
केही छैन होइन?
साँच्चै उहाँलाई एउटा भन्ने कुरा पनि आउँदैन, उहाँको तर्फबाट मैले अघिबाट भनिसकेको छु। आज साँच्चीकै सहयोग गर्नुपर्ने त उहाँलाई हो, हामीले सहयोग गरेका छौँ, तपाईँले सहयोग गर्नुहोला भन्ने हामीलाई आश पनि छ। यस्तो अवस्थामा एउटा सुत्केरी देख्दाखेरि हामीलाई असह्य पीडा भएको छ, तपाईँलाई हेर्दाखेरि नै पीडा भयो होला, कति गाह्रो होला। उहाँले त भन्न सक्नुभएको छैन कि मलाई गाह्रो भएको छैन, मलाई केही पनि भएको छैन भन्नुभएको छ, तर गाह्रो कतिको छ भोलि बिहान थाहा हुन्छ त्यो। जब अहिले त उहाँलाई केही पनि भन्न सक्नुभएको छैन, सायद लुकाउनु पनि भएको होला। यस्तो अवस्थामा बाल्टीमा पानी बोक्ने, भाँडा धुने, कपडा धुने, कोठा सफा गर्ने, खाना बनाउनेदेखि लिएर हरेक काम गर्दा कति गाह्रो हुन्छ। रगतहरू बग्ने त्यस्तो अहिले त भएको छैन नि तपाईँलाई?
बग्छ।
अझै पनि बग्छ?
हजुर।
चेकअप गराउन जानुभयो कि स्वास्थ्य चौकी जानु भएन?
गएको अस्ति 8 गते गएको, तर त्यस्तो त भनेन मैले।
के भन्नुभयो? तपाईँ सुन्निनु भएको हो कि तपाईँ यत्तिकै मोटै हो पहिलेदेखि?
शून्य हो।
सुन्नेको चिसोले।
हजुर।
अनि तेलहरू घस्ने गर्नुहुन्छ किन आफूले आफूलाई?
लाउँछु।
साँझ लाउनु तेल लिएर आइदिनु भएको छ?
ल्याउनु भएको छ।
तोरीको तेल कि अर्को बजारिया तेल?
तोरीको तेल नै छ।
तोरीको तेल नै छ।
हजुर।
लगाउनु होला राम्रोसँग, न्यानो भएर राख्नु होला बाबुलाई, न्यानो भएर आफू पनि बस्नु होला। सुन्निनु भएको रहेछ, अझै पनि रगत बग्दैछ भनेपछि उपचार गर्न जानु होला। उपचार गर्ने पैसा छ कि छैन तपाईँसँग?
छैन।
कति पनि छैन अहिले तपाईँसँग पैसा?
छैन।
एक रुपियाँ पनि छैन? एक रुपियाँ पनि छैन।
छैन।
केही खान मन लाग्यो भने पनि अघि भन्नुभयो केही भएपछि खान्छु, नभएपछि खाँदै खान्न भन्नुभयो हो।
हजुर।
त्यसरी त हुन्न त, हजुरलाई त नहोला, हजुरलाई त ठिकै छ पचाउन सक्नु होला, तर बाबुलाई त पुग्दैन त दिदी।
कहाँबाट ल्याउने अब, कमाउनु गएको होइन, कसैले दिने होइन।
हामी भोलि या पर्सि आउँछौँ होला, हाम्रो तर्फबाट हामीले जति सक्छौँ पक्कै पनि मैले भनेको छु। आज हामीलाई यस्तो होला भनेर थाहा थिएन, हामीले पैसा नलिएर आएर आयौँ। काठमाडौँमै हुनुहुन्छ उहाँ, तर काठमाडौँको यता के भन्छ यो ठाउँलाई,
राइट।
राइटार भन्ने ठाउँ, यता यो सुन्दरी जलभन्दा अलिकति यता माथितिर पर्छ, नयाँपाटी राइटार भन्ने ठाउँमा हुनुहुन्छ। नजिकै छौँ, काठमाडौँभित्रै छौँ, भ्यालीभित्रै छौँ। हामी भोलि पर्सि आउँछौँ र उहाँलाई केही सामानहरू, ओढ्ने ओछ्याउने बिस्ताराहरू पनि लिएर आइदिन्छौँ, बाबुको लागि न्यानो कपडाहरू पनि लिएर आइदिन्छौँ। यो भन्यौँ, तर तपाईँले यो चाहिँ नभन्नु होला कि अरू बेला कराउँछ, आज आएर यति सामान ल्याएर दिन्छ, सहयोग गरेन भनेर भन्नुहुन्छ। सहयोग हामीले गरेका हुन्छौँ, तपाईँले गर्नुभएको हुन्न कि। जसले कराउनुहुन्छ नि हामीलाई, उहाँले चाहिँ सहयोग गर्नुभएको हुन्न, सिर्फ हाम्रो नराम्रो काम गर्नुहुन्छ। हामीले 24 घन्टा तपाईँको फोन पनि उठाउन सक्दैनौँ, हाम्रो पनि काम हुन्छ होला, अरूको धेरैजनाको फोन आइरहेको हुन्छ, हामीलाई पनि कति तनाव हुन्छ, कसैले मेरो पैसा खाइदियो भन्ने डर हुन्छ, सहयोग आएको पैसा हामीलाई त्यो निकाल्न जानुपर्छ, तर तपाईँहरूले नबुझिकन कराउनुहुन्छ। साँच्चीकै हामीले नराम्रो काम गरे जस्तो त लाग्दैन, हामीलाई महसुस लाग्दैन। अब बिहान एकजनाले मलाई त्यत्तिकै फोन गर्नुभएछ, दुईचोटि फोन गर्नुभयो, फोन उठेन, फोन नउठिसकेपछि उहाँले मलाई त्यत्तिकै कराउनु भयो, म्यासेज लेख्नुभयो, त पागल होस् कि के होस् भनेर त्यस टाइपको बोल्न नसक्ने म्यासेज गर्नुभएको थियो। त्यस्तो नगरिदिनु होला। हामीले पनि तपाईँको सम्पूर्ण कुराहरू भनेको बेलामा गर्न सक्दैनौँ होला, तर हामीले गरेको हुन्छ, आफ्नो तर्फबाट जे सक्छौँ जति सक्छौँ गरेका हुन्छौँ। त्यसरी नराम्रो नभनिदिनु होला। सायद आज हामीले नै धेरै दुःखीहरूको भिडियो बनाएर तपाईँ सामु प्रस्तुत गर्छौँ, उहाँहरूको लाइफमै परिवर्तन भएको छ भने अब हामीले यो दिदीको लागि पनि केही गर्नुपर्छ। हामीले धेरैलाई सहयोग गरेका छौँ। तपाईँले केही पनि गर्नु पर्दैन, तपाईँले नयाँ कपडा नै दिनुपर्छ भन्ने पनि छैन। तपाईँसँग न्यानो कपडा, फाल्तु कपडा, यदि तपाईँसँग ब्ल्याङ्केट छ, सिरकहरू छ, डसनाहरू छ, ओढ्ने ओछ्याउने बिस्ताराहरू केही छ भनेपछि हामीलाई फोन गर्नुहोस्, हामीले नम्बर राखिदिएको हुन्छौँ, हामीलाई दिनुहोस्, हामीले यहाँ ल्याएर पुर्याइदिन्छौँ। तपाईँले नयाँ नै किनेर पैसा खर्च गरेर दिनुपर्छ भन्ने पनि छैन। हामीसँग जे छ त्यही नै सहयोग गर्ने, हामीसँग मनबाट आउँछ भनेपछि मात्रै सहयोग गर्ने, अर्काको देखासेखी गरेर पनि सहयोग नगरिदिनु होला, त्यो पनि भन्न चाहन्छु। दिदी अब म तपाईँसँग धेरै कुराकानी गर्दिनँ होइन, अब जे जस्तो भए पनि यो सबै सामानहरू पकाएर खानु होला।
श्रीमानसँग मिलेर बस्न चाहनुहुन्छ कि के दिदी अझै पनि?
अब त के बस्नु, अब यस्तो अवस्थामा पनि उसले हेर्दैन भने त किन बस्ने म?
अब साँझ आएर तपाईँले अहिले फोन गरिसकेपछि केही भन्नुभयो, नराम्रो भन्नुभयो भने हाम्रो नम्बर छोडेर जान्छौँ, हामीलाई भन्नु होला है। त्यसपछि हामी पुलिसलाई गएर भन्छौँ, पुलिसले समातेपछि अनि बल्ल उहाँले चेताउनुहुन्छ।
हवस्।
अब तपाईँले नराम्रै गर्न खोज्नुभएको, नराम्रो त पक्कै गर्न खोज्नुभएको यो अवस्थामा श्रीमानले छोडेर जान्छ।
नराम्रो त नराम्रै गर्नु खोजेको हो नि उसले। अब यस्तो अवस्था नै छोडेर हिँड्छ भने त अब के होइन?
हजुरले अब घरमै अब 20 दिनमा दुईचोटि आयो भनेपछि
घरमै हो, 20 दिनमा सुत्केरी भएको 20 दिन छ, 20 दिनभित्रमा दुईचोटि मात्रै श्रीमान घर आउनुहुन्छ भने पक्कै पनि उहाँको राम्रो नियत त होइन होला। पक्कै पनि श्रीमतीको अवस्था के छ
के खायो के लायो उनीहरूलाई अब केही थाहा छैन। अब अहिले पनि अब फोन गरेर अघि सोद्धा पनि कहाँ छ, के गर्दै हो भनेको, ढुङ म काम गर्दैछु के खानु फोन गरेको भनेर भन्यो मलाई अघि।
अघि पनि त्यस्तो भन्नुहुन्छ। ल मैले भनिसकेँ, यो सम्पूर्ण कुराहरू खानु होला।
दिदी अनि बाहिर विदेश नि जानुभएको भन्ने कुरा सुन्यो, विदेशबाट ल्याएको पैसाहरू चाहिँ के भयो दिदी?
मलाई त 1 रुपियाँ देखाएन उसले, बाहिर गएर आयो मलाई 1 रुपियाँ पनि देखाएन उसले। बाहिर गयो त्यत्रो वर्ष बस्यो, मलाई 1 रुपियाँ पनि पठाएन। म माइत यहाँ बसेको हो।
तपाईँलाई के लाग्छ दिदी, अलिकति बाहिर साथीभाइसँग धेरै हिँड्ने बानी छ कि उहाँको केटीसँग हिँड्ने बानी छ कि आफै रक्सी खाएर सिद्धाउनुहुन्छ कि कमाउनु त कमाउनु।
केटीसँग हिँडेर उसले चाहिँ सके जस्तो लाग्यो मलाई।
केटीसँगै हिँडेर।
हजुर
ठिक छ, यी कुराहरू छोडिदिउँ हामीले, अहिले यी कुराहरू निकाल्न जरुरत पनि छैन। उहाँले यदि सक्नुहुन्न भने उहाँले पछाडि पर्नु होला, उहाँले भोलि बिहान चेताउनुहुन्छ, त्यो पनि हामीले भनिसकेका छौँ। यदि तपाईँलाई नराम्रो गर्न खोज्नुहुन्छ भने हामीलाई फोन गर्नुहोला, मैले भनिसकेँ, प्रहरीलाई खबर गरौँला अनि के गर्नुपर्छ गरौँला। तर यी लिएर आएको चिजहरू खानुहोला, आफू सफा सुग्घर भएर बस्नुहोला, बाबुलाई सफा सुग्घर राख्नुहोला है। हुन्छ, हामी भोलि कपडा, भोलि या भोलि त भन्दैनौँ, भोलि या पर्सि दुई तिन दिनभित्रमा हामीले केही न केही तपाईँलाई लिएर आउँछौँ, कपडाहरू लिएर आउँछौँ, चामलहरू एक बोरा किनेर छाडिदिउँला।
हुन्छ।
त्यसपछि केही नभए पनि तपाईँले भोकै बस्नु पर्दैन, भोकै सुत्नु पर्दैन, तपाईँको पेट भरि हुन्छ, त्यति गर्छौँ हामीले। म धेरै कुरा गर्दिनँ। अन्तिममा एकचोटि फेरि पनि भन्न चाहन्छु, तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने, सहयोग गर्न चाहनुहुन्छ भने पनि भन्दिनँ म, सहयोग गर्नु होला। तपाईँले यो दृश्य देखिसकेपछि तपाईँले सहयोग गर्नु नै पर्छ, किनकि योभन्दा दर्दनाक अथवा भावुक दृश्य अरू केही पनि छैन हाम्रो लागि। अहिलेको अवस्थामा आएर सुत्केरीले यति धेरै स्याहार सुसार पाइरहेको हुन्छ भने 20 दिने सुत्केरी यस्तो अवस्थामा बस्नुभएको छ भन्दा हामीलाई पनि असह्य भएको छ, हामीले पनि सहन सकेका छैनौँ। हामीले तपाईँलाई पूर्ण रूपमा देखाउन सकेन होला। एकचोटि सर्लक्क के सक्नुहुन्छ भने क्यामेराले एकचोटि प्यान गरेर देखाइदिनु होला, उठाएर देखाइदिनु त अवस्था कस्तो छ भनेर। यहाँ धेरैले सहयोग गर्नुभएको छ र आज उहाँ बाँच्नु भएको छ। यदि छिमेकीले पनि सहयोग गर्नुहुन्थेन भनेपछि उहाँ यस्तो अवस्थामा बाँच्न सक्नुहुन्थेन। यो सुत्ने ठाउँ सुत्केरी 20 दिनको सुत्केरी सुत्ने ठाउँ यस्तो छ, यतातिर चिसो छ, सिमेन्टको तलतिर हेर्नु यहाँ पानी नै पानी छ, फोहोरै फोहोर छ। यस्तो अवस्थामा यो बाबुको भविष्य कस्तो होला, बाबुको स्वास्थ्य कस्तो होला, सँगसँगै सुत्केरी आमाको अवस्था कस्तो होला, त्यो हामीले महसुस मात्रै गर्न सक्छौँ। पीडा त उहाँलाई छ। खानेकुरा भनेको तपाईँको केही पनि छैन, त्यहाँ एउटा डब्बामा के छ, आटो पिठो के जस्तो छ, एउटा थोरै तेल छ, थोरै नुन छ, त्योभन्दा अरू केही पनि छैन, दुईवटा भाँडा मात्रै छ, यतातिर कट्याङ कुटुङ पुरानो कपडाहरू छ। यो सुत्केरी सुत्ने यो बेड हेर्नुहोस् न, यो बेड हामीले यो सायद हामीले घरमा त्यत्तिकै फाल्छौँ होला, तर तपाईँसँग यस्तो अझै पनि छ भने त्यो पनि दिनु होला। तपाईँसँग फालेको डसना छ भने पनि दिनु होला, किनकि फालेको भनेर हामीले भन्दैनौँ। आज फालेको चिजले उहाँलाई केही राम्रो हुन्छ भने त्यसलाई फालेको चिज भन्न पक्कै पनि मिल्दैन। तपाईँसँग जे छ जस्तो सक्नुहुन्छ तपाईँले सहयोग गरिदिनु होला। धेरैलाई हामीले विनम्र अनुरोध पनि गर्न चाहन्छौँ। स्क्रिनमा नम्बर राखेका छौँ, नम्बरमा फोन गर्नुहोला। तपाईँले आएर प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क गरेर उहाँसँग सहयोग गर्न चाहनुहुन्छ त्यो पनि सहयोग गर्नुहोला। हामीले तपाईँलाई गर्न सक्ने कुराहरू, बनाउन सक्ने कुराहरू, सम्पूर्ण कुराहरू देखाइदिनेछौँ। आफ्नो ठाउँबाट, आफ्नो गाउँबाट, आफ्नो घरबाट, आफ्नो हातबाट तपाईँले जति पनि सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गरिदिनु होला भन्दै आजको भिडियो यति नै भन्न चाहन्छु। अन्तिममा हजुरले सहयोग गर्नुहुन्छ भन्ने आशमा आजको भिडियोबाट बिदा माग्न चाहन्छु। तपाईँ भने हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। नमस्कार।